नमस्ते, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानल आइडियोलोजी नेपालमा। दैनिकी नेप्सेको टेक्निकल एनालिसिस भिडियो जाँदै क्रममा आज म हजुरहरू सामु उपस्थित भइसकेको नयाँ भिडियोको साथमा। र भिडियोलाई सुरु गर्न अगाडि यो भिडियो कुनै सेयर खरिद बिक्रीलाई सल्लाह सुझाव होइन, सेयर मार्केट जोखिम क्षेत्र हो। यहाँ आफ्नो अध्ययन र अनुसन्धानले मात्र सेयरको कारोबार गर्नुहोला भन्दै यो video just for education purpose मात्र बनाएको हो। र यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुन्छ भने कृपया च्यानल सब्सक्राइब गरी बेल नोटिफिकेसन पुस गर्नुहोला र आउने समय यस्तै नयाँ नयाँ आइपिओ बारे, सेयर मार्केट बारे र नेप्सेको daily technical analysis video miss नगरिदिनु होला। र जस्तै कि हजुरले देख्नुहुन्छ आज हाम्रो नेप्से -0.57% अर्थात् -16.30 अङ्कले घटेर 2835.58 अङ्कमा क्लोजिङ दिएको छ। र आज हाम्रो नेप्सेमा क्यान्डलस्टिक फर्मेसन कुरा हुनुहुन्छ भने एउटा inverted bearish hammer stick pattern formation भएको छ क्यान्डलस्टिक। र हाम्रो दुईटालाई जोड्नुहुन्छ भने एउटा बियरिस इन्गल्फिङ प्याटर्न पनि बनेको छ। र जस्तै कि हिजो देख्नुहुन्छ हिजो हाम्रो नेप्सेमा हल्का सानो एउटा बुलिस ह्यामरस्टिक प्याटर्न बनाएको थियो भने आज एउटा इन्भर्टेड बियरिस ह्यामरस्टिक प्याटर्न बनेको छ। र मैले हिजोदेखि भन्दै आएको थिएँ तपाईँहरूले, यदि भोलिको दिन हाम्रो नेप्सेले यो ग्रिन क्यान्डलको तल क्लोजिङ दिनु थाल्यो भने चाहिँ तब चाहिँ तपाईँहरूले सेल आउट अथवा प्रफिट बुकिङ अथवा स्टप लस गर्नु होला भनेर मैले हिजोदेखि भन्दै आएको थिएँ। र आज नेप्सेले त्यही गरेको छ र हाम्रो नेप्से यो ग्रिन क्यान्डलको तल क्लोजिङ हुन सफल भएको छ, जुन चाहिँ एउटा नराम्रो पक्ष पनि रहेको छ। र आज हाम्रो भल्युमको कुरा गर्नुहुन्छ भने भल्युम 6.05 अर्बको भल्युम आएको छ, जुन चाहिँ हिजोभन्दा बढिरहेको छ। र यो भल्युम र क्यान्डलस्टिकले जोडेर हेर्दा चाहिँ हामीले के जनाउँछ भने अझै लगानीकर्तामा एउटा डर हाबी भएको, अझै पनि एउटा सेलिङ प्रेसर हाबी भएको भन्ने एउटा हामीले बुझ्न सक्छौँ। अझै पनि घट्छ कि नेप्से अझै घट्छ कि भनेर अझै सेलिङ गर्न खोजेको हामीले देख्न सक्छौँ भने आज हाम्रो नेप्से इन्टरडेमा लगातार माथि 2921सम्म पुगे तापनि त्यहाँ चाहिँ नराम्रोसितले एउटा सेलिङ प्रेसर हाबी भएको देख्न सक्छौँ हामीले। र ठ्याक्क हाम्रो यो नजिकको स्ट्रङ रेसिस्टेन्टको छेउबाटै गिरावट आएको देख्न सक्छौँ। र यसले चाहिँ अबको दिन चाहिँ अलि अझै नेगेटिभ हुने हो कि भन्ने एउटा हामीले अनुमान गर्न सक्छौँ, किनभने आज नेप्सेले बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डको तल क्लोजिङ दिन सफल भएको छ फेरि, र जुन चाहिँ एउटा नराम्रो पक्ष पनि हो। अबको दिन फेरि अझै तल यो लोवर ब्यान्डसम्म आउने हो कि भनेर एउटा अनुमान गर्न सक्छौँ भने अब हाम्रो नेप्सेको अबको छेउको हाम्रो सपोर्ट र रेसिस्टेन्ट कुरा गर्नुहुन्छ भने अबको छेउको सपोर्ट रहेको छ हाम्रो यो एउटा 2805को छेउमा र अर्को स्ट्रङ सपोर्ट भने 2750को छेउमा रहेको छ भने मैले हजुरहरूलाई अस्तिदेखि भन्दै आएको छु कि जबसम्म हाम्रो नेप्सेले यो 2750को स्ट्रङ सपोर्टलाई ब्रेक गर्दैन तबसम्म मिड टर्म ट्रेडर अथवा लङ टर्म ट्रेडरहरूले त्यति आत्तिनु पर्ने अवस्था छैन। तर सर्ट टर्म ट्रेडर चाहिँ अलिकति अहिले सावधानै रहनु होला, किनभने अझै तलसम्म घट्ने गिरावट आउने एउटा हामीले अनुमान गर्न सक्छौँ, किनभने अझै पनि एउटा लगानीकर्ताको मनभित्र एउटा डर अथवा सेलिङ प्रेसर हाबी भएको भनेर एउटा हामीले बुझ्न सक्छौँ। र हाम्रो नजिकको रेसिस्टेन्टहरू रहेको छ 2877, जुन चाहिँ एउटा हाम्रो नजिकको एउटा स्ट्रङ रेसिस्टेन्ट रहेको छ, र अर्को चाहिँ 2927मा रहेको छ भने अर्को चाहिँ 2981मा रहेको छ। त यसो रेसिस्टेन्टको अनुसार छ। र हाम्रो यो ट्रेन लाइन पनि एउटा रेसिस्टेन्ट पनि गर्ने गर्दछ र हाम्रो नेप्से यही अब डाउन ट्रेन लाइनबाटै फलिङ भइरहेको हामीले देख्न सक्छौँ। र आज पनि यो ट्रेन लाइनलाई हाम्रो नेप्सेले ब्रेकआउट गर्न सफल भएको छैन। र जबसम्म हाम्रो नेप्सेले यो हाम्रो डाउन ट्रेन्ड प्राइस लाइनलाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ अलिकति इन्ट्री नगर्दा नै ठिक होला कि भन्ने मलाई लाग्दछ। हाम्रो नेप्से अब यसरी सिमेट्रिक ट्रायङ्गल कि त माथि ब्रेकआउट दिन्छ कि त तल ब्रेकआउट दिन्छ है त। यदि तल ब्रेकआउट दियो भने चाहिँ तपाईँले स्टप लस अनिवार्य गर्नु होला यदि सर्ट टर्म ट्रेडरहरू हुन्छ भने, र स्टप लस हिट भएको छ भने स्टप लस गर्नु होला यदि हाम्रो नेप्सेले तल ब्रेकआउट दियो भने। र यदि माथि ब्रेकआउट दियो भने चाहिँ यो ट्रायङ्गलको तब चाहिँ हामीले एउटा फेरि बुलिस रन सुरु, फेरि अझै अब पोजिटिभ हुने र बुलिस अझै सुरु हुने कि भनेर हामीले अनुमान गर्न सक्छौँ भने अबको दिनमा यस्तै रहेको छ। र हाम्रो महत्त्वपूर्ण इन्डिकेटर एमएसिडी हेर्नुहुन्छ भने हाम्रो नेप्सेमा एमएसिडी लाइन गिरावट भइरहेको छ र त्यही माथि हाम्रो हिस्टोग्राम पनि बढिरहेको छ, जुन चाहिँ एउटा नेगेटिभ सिग्नल पनि हो। अब दिन अझै घट्छ कि भन्ने एउटा अनुमान हुन्छ भने हाम्रो आरएसएम हेर्नुहुन्छ भने आरएसएममा स्ट्रेन्थ लुज भएको थियो, हिजो हल्का सानो गेन भएको थियो भने आज लुज भएको छ। मैले हिजो नै भनेको थिएँ कि यत्रो सानो स्ट्रेन्थ गेन हुनुको चाहिँ एउटा नराम्रो पक्ष पनि हुने गर्दछ भनेर भनेको थिएँ मैले, र आज अलिकति नराम्रो भएर फेरि तल गिरावट आएको छ। अरुणबाट हेर्नुहुन्छ भने अरुणको यो ग्रिन लाइन पनि बिस्तारै घटिरहेको क्रममै रहेको छ र जुन चाहिँ एउटा नराम्रो पक्ष भन्यो यदि अरुणले यो रेड लाइनले ग्रिन लाइनलाई क्रस ओभर दिन्छ भने चाहिँ फेरि एउटा बेरिस सेन्टिमेन्ट हाबी भएको र अझै हल्का घट्ने हो कि भनेर अनुमान गर्न सक्छ भने हालै अहिलेसम्म रेड लाइन क्रस ओभर चाहिँ दिएको छैन। र हाम्रो पाराबोलिक सार अनुसार चाहिँ एउटा बाइङ प्रेसर एउटा बाइङ सेन्टिमेन्ट दिइरहेछ। र हाम्रो अर्को महत्त्वपूर्ण इन्डिकेटर फिबोनाची लाएर हेर्नुहुन्छ भने हाम्रो नेप्सेमा फिबोनाची लगाएर हेर्नुहुन्छ भने हाम्रो 0.618 लेभललाई फेरि आज पनि ब्रेकआउट दिनु सफल भएको छ। अबदेखि 0.5 को एउटा स्ट्रङ लेभलमा सपोर्ट रहेको छ र 0.5 सम्म नि गिरावट हुने हो कि भन्ने एउटा हामीले अनुमान गर्न सक्छौँ। त्यसैले अब सर्ट टर्म ट्रेडरहरू चाहिँ हालै अहिले बाई नगर्नुहोस् होला भनेर म सल्लाह दिन चाहन्छु। बाई गर्नु मन लागेको पनि थोरै थोरै गर्दै बाई गर्नुहोस् होला, किनभने अलिक रिस्क नै रहेको छ हाम्रो अहिले नेप्से। र हाम्रो नेप्सेलाई आवली टाइम फ्रेमबाट हेर्नुहुन्छ भने आवली टाइम फ्रेमबाट नेप्से एउटा घटिरहेको क्रममा अहिले लास्टमा आएर एउटा ड्रागन फ्लाइ दोजी बन्नु सफल भएको छ एउटा हाम्रो अन्तिममा आएर देख्न सक्नुहुन्छ यहाँ। र हाम्रो आवली प्याटर्न चाहिँ नेप्से यसरी नै डाउन ट्रेन्डमा गइरहेको क्रममा आज हाम्रो यो सिमेट्रिक ट्रायङ्गुलरलाई तल ब्रेकआउट दिन सफल भएको छ यो हाम्रो नेप्सेले आवली प्याटर्नमा, जुन चाहिँ एउटा नराम्रो पक्ष पनि हो। र यसले चाहिँ अब दिन अझै तलसम्म घट्ने हो कि भन्ने एउटा अनुमान गर्न सक्छौँ। र त्यो भन्दै गर्दा पुरै बेरिस चाहिँ जान्छ भने होइन, आवली प्याटर्नको अनुसार चाहिँ 2-3 दिन अझै पनि गिरावट आउने हो कि भन्ने एउटा हामीले अनुमान गर्छ आवली प्याटर्नमा हेर्नु हो भने, किनभने यो सिमेट्रिक ट्रायङ्गुलरको तल ब्रेकआउट दिने चाहिँ एउटा नराम्रो कुरा रहेको छ। र कि त नभए यसरी नै गएर फेरि भोलिको दिन नेप्सेले यसरी ब्रेकआउट दिनुपर्ने हो, नत्र भने अब तलै जान सक्ने सम्भावना देखिन्छ हामीले आवली प्याटर्नबाट हेर्दाखेरि चाहिँ। र हाम्रो आवली प्याटर्नमा एमएसिडीबाट हेर्नुहोस् भने एमएसिडीले बाइङ क्रसओभर दिएर फेरि सेलिङ क्रसओभर दिएको छ, एउटा नेगेटिभ सेन्टिमेन्ट हाई भएको देख्न सक्छौँ हामीले नेप्सेमा आवली प्याटर्नमा पनि। र आरएसआई हेर्नुहुन्छ भने आरएसआई नराम्रोसित स्ट्रेन लुज भएको छ आज र एउटा नन ट्रेडिङ जोनमा आइसकेको छ, जुन चाहिँ एउटा नेगेटिभ सेन्टिमेन्ट हो भने। अरुणबाट अलरेडी एउटा बेरिस लाइनले ग्रिन बुलिस लाइनलाई क्रसओभर दिइसक्यो, जुन चाहिँ एउटा अब दिन अझै अलि दिन अझै घट्ने हो कि भन्ने एउटा हामीले अनुमान गर्न सक्छौँ अरुणबाट हेर्दाखेरि चाहिँ। र पारगबलिक सालले नि अलरेडी फेरि सेलिङ सिग्नल दिइसकेको छ, यहाँबाट हल्का बाइङ सिग्नल दिए तापनि अब फेरि आवलीमा एउटा सेलिङ सिग्नल दिएको छ, जुन चाहिँ एउटा फेरि नराम्रो पक्ष हो, जुन चाहिँ अब हाम्रो प्रायः चाहिँ इन्डिकेटर टेक्निकल अनुसार अझै एउटा नराम्रो अलिक दिन घट्ने हो कि भन्ने एउटा हामीले अनुमान गर्छौँ। त्यसैले सर्ट टर्म ट्रेडरहरू चाहिँ अलिकति ध्यान दिनुहोस् होला। मिड टर्म ट्रेडर र लङ टर्म ट्रेडरहरूले खासै अलि आत्तिनु पर्ने छैन, जबसम्म हामीले 2750को स्ट्रङ सप्लाई ब्रेकआउट गर्दैन तबसम्म आत्तिनु पर्ने अवस्था छैन मिड टर्म ट्रेडरहरू। र त्यही हो, अब दिन अलि ट्रेड गर्दा चाहिँ stock wise script wise trade गर्नु होला, स्टप लस छ भने स्टप लस गर्नु होला, प्रफिट बुकिङ आफ्नो मेट भयो भने प्रफिट बुकिङ गर्नु होला र ट्रेड चाहिँ राम्रोसित गर्नु होला भन्दै भिडियोलाई अन्तिम समय हेरिदिनु भयो भने धेरै धेरै धन्यवाद। यदि हजुरको कुनै स्टक एनालाइसिस गर्नु छ भने कृपया कमेन्ट गरेर बताइदिनु होला, म त्यो कम्पनीको नि स्टक एनालाइसिस गरेर ल्याउने दिन्छु। र यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरेर बेल पुस गर्नु होला र यो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला। धन्यवाद।